हामी अहिले मुक्तिनाथको 108 धारामा छौँ। 108 धारा यहाँबाट सुरु हुन्छ र यो 108वटा धारामा नुहाएमा पाप पखालिने विश्वास रहेको छ र शुद्ध भइने विश्वास पनि रहेको छ र यसको आफ्नै धार्मिक महत्त्व पनि छ। दर्शकवृन्द, यो 108 धाराको धार्मिक महत्त्व के छ भने पहिले ब्रह्माले एउटा महायज्ञ लगाएर एउटा आफूलाई यो संसारको सृष्टि गर्नको लागि महायज्ञ लगाएर सृष्टि गर्नको लागि शक्ति प्राप्त गरेको जनविश्वास छ। त्यति बेला ब्रह्मा, विष्णु र महेश्वर यही स्थापित भएको र विष्णुले एउटा जलको रूप धारण गरेर यहाँ स्थापित भएको र त्यही कुण्डबाट 108 धारा बनाइएको जनविश्वास रहेको छ र एउटा धार्मिक कथा पनि रहेको छ। त्यसै गरी यो बौद्ध मार्गीहरूसँग पनि जोडिएको छ यो 108 धाराको कथा। पहिले बौद्ध मार्गीहरू 80जना बौद्ध मार्गीहरू यही बाटो हुँदै कैलाश पर्वत गएर त्यहाँबाट कैलाश पर्वतको जल ल्याएर यहाँ त्यही जलबाट सिंचित गरेर 108वटा धाराहरू निर्माण गरिएको जनविश्वास छ। हिन्दू धर्मावलम्बीहरू यहाँ हजारौँको सङ्ख्यामा आएर त्यो धाराहरूमा स्नान गर्छन् र शुद्ध हुने र पाप पखालिने जनविश्वासका साथ यो धारामा स्नान गर्ने प्रचलन छ र यो धाराको धार्मिक महत्त्व त्यस्तो रहेको छ। बौद्ध धर्मावलम्बीहरूसँग पनि गाँसिएको छ भने हिन्दू धर्मावलम्बीहरूसँग पनि गाँसिएको छ। यहाँको पानी असाध्यै चिसो रहेको छ दर्शकवृन्द। एकैछिन पानी राख्दाखेरि पनि हात सिराउँछ, तर पनि मान्छेहरू यसमा अलिकति भए पनि आफूलाई सिंचित गर्ने, अलिकति आफूलाई भए पनि पखाल्ने गरेको पाइन्छ। पूर्ण रूपमा नुहाउन चाहिँ यो 108वटै धारामा पूर्ण रूपमा नुहाउन चाहिँ असाध्यै गाह्रो छ।